मैले फ्राई गरेको त होइन, पड्केर चिसो चिसो थियो यस्तै हालिदिएको। मैले चाहिँ ए वाटरमेलन खान लाग्छु गाइज।
त्यो त दाँत दुख्छ फेरि।
हेलो, गुड मर्निङ, नमस्ते, राधे राधे। मैले अब नुहाइधुवाइ गरेर आज चाहिँ आफ्नो पाठ गरिसकेँ होइन, थोरै ध्यान बस्ने गर्छु। अब नानीलाई पनि छोडेर आइसकेँ, कामहरू गर्नु छ, सानोतिनो कामहरू गर्छु। अब त्यस पछाडि खासै कुनै प्रोग्राम त छैन। अनि फ्यामिलीमा अलिकति रक्षालाई चाहिँ बिरामी बिरामी जस्तो भएको थियो, पेट दुख्ने समस्या, ग्यास्ट्रिक बढी भएर होला। उसलाई चाहिँ हस्पिटल पठाइदिएँ भान्जीसँग, भान्जी आइथिन्। अब म चाहिँ कामसाम गर्छु अनि छोरी लिन जानुपर्नेछ, काम सकेर छोरी लिएर आउँछु। त्यस पछाडि अनि छोरीलाई नास्ता पकाएर खुवाउनु पर्नेछ होइन। छोरीले के खाने, फलफुल लिएर खुवाउनु पर्ला, फलफुल खान्छन्, मैले पनि फलफुल खान्छु। अनि खाना पकाउनु पर्ने छ। अब उनीहरू कति बेला आउने थाहा छैन होइन, घरमा काम त गर्नु पर्यो। त्यही भएर गाइस म चाहिँ काम गर्छु ल। हेलो गाइस, म चाहिँ नानी लिन जान्छु। यो नुहाएर तेलै नलगाएको कपाल यस्तो भएको छ। अनि बढी डाइरिया भएर चाहिँ इमर्जेन्सीमा राखेको रहेछ। एकछिन अब कस्तो हुन्छ, नानी लिएर आउँछु, त्यस पछाडि म जानुपर्ने जस्तो भयो जानु पर्ला भनेको छ। हेर्नु कस्तो छ। नानी लिन त जानु पर्यो। बाहिर छ स्कुटी बाहिर। छोरी स्कुलबाट आएर मोमो ल्याएर मोमो खाने रे, ललिपप पनि ल्याइन्, मोमो ल्याइन्। मान्दै नमानेपछि तपाईँ खानु पऱ्यो गाइस होइन। ल जुत्ता खोल, जुत्ता खोलेर राखेर आऊ ल। ल के खान्छु भन त? चिप्सहरू खाने हो? चिप्सहरू खान्छौ?
त्यो त दाँत दुख्छ फेरि।
यता छ त हेर, यो चिप्स छ, चिप्स छ, करेन्ट छ।
यस्तो मान्दैन, सबै मेरोबाट आउँछ।
ए यतातिर छ, यतातिर आऊ, यतातिर।
ललिपप छ त्यहाँ।
त्यो दाँत दुख्छ त। गाई छोरीले चाहिँ के खान्छन् होइन, त्यसले लैदिनु पर्ला आज एउटा चक्लेट बाइक। हेलो गाई, छोरीले चाहिँ ससेज खाने रे, त्यही भएर मैले चाहिँ ससेज खाँदैन, मैले त मासु नै खाँदिनँ, ससेज ल्याइदिएको छ। अब मम्मी त हस्पिटल गएको उसको होइन, अनि त्यस पछाडि ससेज खाने भनेर ससेज रोजेर लिएर आएको छ। यसलाई फ्राई गरिदिन्छु। तरबुजा चाहिँ नखाने रे अहिले होइन, अब ससेज फ्राई गरिदिन्छु। भाँडा नै माझेको रहेनछ, बाँध्न पऱ्यो। त्यस पछाडि कस्तो बन्छ गाइज म देखाउँछु है। गाइज मैले फ्राई गरेको त होइन, पड्केर चिसो चिसो थियो यस्तै हालिदिएको। पड्केर फ्राई गर्छु गाइज, अझै फ्राई गर्नु बाँकी छ होइन, पड्किन्छ यो।
पड्किन्छ।
ए अझै निक्लिएको छैन, टाँसेको टाँसेको बल्ल निक्लिन लाग्यो होइन। फ्राई गर्छु गाइज ल मैले यसलाई। छोरीले ससेज खान लाग्छिन्, मैले चाहिँ ए वाटरमेलन खान लाग्छु गाइज। पहिले त्यो खाइसक अनि। आज खासै काम पनि थिएन, अनि छोरीले ससेज खाइन्, मैले चाहिँ वाटरमेलन खाइसकेँ। अनि उनीहरू आउनु पनि ढिलो हुन्छ अरे, अझै पनि के भन्छ भर्ना गरेको छ अरे होइन। अनि एउटा चिज चेक गर्न गएको, एउटा चिज भएछ, डक्टरले भर्ना गरिदिनु भएछ। अब कहिले कति बेला डिस्चार्ज गर्छ थाहा छैन, म चाहिँ जानु परेन। अब चाहिँ खानासाना बनाउनु छ, खानासाना बनाउँछु, रेडी गरेर राख्छु। आजलाई यति नै हुन्छ होला गाइज है। भोलि म फेरि न्यू भ्लगमा उपस्थित हुने नै छु होइन। आज त्यस्तो खासै इम्पोर्टेन्ट केही काम पनि भएन, तर नर्मल लाइफ आज नर्मल दिन गयो होइन। कुनै काम पनि गर्न पाइनँ, तनाव पनि थियो। अब हस्पिटलमा भर्ना गर्ने भनेको अलिक तनाव त हुन्छ नै होइन। फेरि काठमाडौँ जस्तो चिज ठाउँमा चाहिँ दुईवटा मात्रै बस्न एक्लै त यति गाह्रो हुन्छ होइन। बिरामी भयो भने कसले हेर्छ, कसले के गर्छ भन्ने थाहै हुँदैन। अब दुईजना बस्यो भने पनि अब नानीसँग बच्चासँग बसेको व्यक्तिलाई त यति गाह्रो हुँदो रहेछ। बच्चालाई स्कुल छोड्ने कि बच्चालाई लगेर जाने कि होइन, हस्पिटल हुन। अब भान्जा भान्जी हुनुहुन्छ र नजिकमा सजिलो भएको छ, नत्र त दुईजना फ्यामिली बच्चा बच्चीसँग बस्ने बेला कहिले काहीँ बिरामी भयो भने त कति गाह्रो हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ होइन। मलाई त पहिलोचोटि पऱ्यो यस्तो चाहिँ, जस्तो परेको चाहिँ होइन, ठिकै छ। भान्जीले चाहिँ लगेर गइन् माइजूलाई, अनि त्यस पछाडि मैले छोरी हेरेको छु। छोरीले खाँदैछिन्, अब होमवर्क गर्छिन्, होमवर्क गर भनेर भन्न चाहिँ पर्दैन। ल गाइज, भोलि भेट्छु म। राधे राधे, bye bye.